नमस्कार छ, म देवहाङ राई। यति बेला धरान 4को अत्यन्तै लोकप्रिय अध्यक्ष धनबहादुर राईज्यूसँग म विशेष संवादमा जोडिएको छु। हामी दुई बीचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया बनाइदिन नभुल्नुहोला। अध्यक्षज्यू स्वागत छ, नमस्कार हजुर। अध्यक्षज्यू आराम कुशल हुनुहुन्छ?
एकदम।
अध्यक्षज्यू, अहिले पछिल्लो समयमा जसरी श्रम संस्कृति पार्टीको अध्यक्ष र उज्यालो नेपालको कुलमान घिसिङज्यूको विषयमा सामाजिक सञ्जाल तातिएको देखिन्छ। हुन चाहिँ मेयर हर्क साम्पाङज्यू या श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूले योभन्दा अगाडि बालेन शाहको विषयमा पनि एक महिनासम्म निरन्तर स्ट्याटस लेखिराख्नुभयो। त्योभन्दा अगाडि पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यूको विषयमा पनि त्यसरी नै उहाँले लेखिराख्नुभयो। अहिले सरेको छ त्यो रोग। उहाँले अहिले कुलमान घिसिङज्यूतर्फ उहाँको स्ट्याटसहरू फेसबुकमा देखिन्छ। कसरी हेर्नुहुन्छ अध्यक्ष?
अब कसरी उहाँहरू एउटा राष्ट्रभक्त, देशको लागि केही गरौँ भन्ने दुवै व्यक्ति हो।
हजुर।
मलाई लागेको है, एउटा कुशल प्रशासक है, 18 घन्टादेखि 22 घन्टाको लोड सेडिङ अन्त्य गरेर नेपाललाई एउटा उज्यालो बनाएर मन मुटुमा बस्न, नेपाली जनताहरूको मनमुटुमा बस्न एकदमै सफल व्यक्तित्व कुलमान घिसिङ।
हजुर। हजुर।
हामीले जसको कारणले पनि उहाँको एउटा मूर्ति हामीले ढुङ्गामा कुदेका छौँ होइन, सम्मानको लागि पनि कुदेका छौँ।
हजुर हजुर हजुर।
र उहाँ त्यसो हुँदाहुँदै एउटा कार्यकाल रहँदा रहँदै पनि उहाँलाई चाहिँ राजनीतिक दाउपेचले गर्दा एउटा जागिरी छोड्नु परिसकेपछि होइन, राजीनामा दिन सक्नु परिसकेपछि उहाँ एउटा म जनतामा मैले गरेको काम र मेरो कामको चाहिँ जाँच गर्न म जनता समक्ष जान्छु म पनि भन्ने हिसाबले उहाँले जुन खालको एउटा पार्टी दर्ता गर्नुभयो र जेनजीको आन्दोलन पश्चात उहाँ मन्त्री पनि हुनुभएको छ होइन। त्यसले गर्दाखेरि उहाँमा एक खालको मोह पनि छ। त्यो जसले गर्दाखेरि अब त्यो एकदमै राम्रो व्यक्तित्व हो, म अत्यन्तै आदर गर्ने व्यक्ति हो म कुलमान घिसिङ।
हजुर।
तर त्यसैमा अब हाम्रो के अरे मेयर हर्क साम्पाङ संसदीय पार्टीका अध्यक्षज्यू, उहाँ त अब एकदमै अत्यन्तै झन् अब फिल्ड तलको ग्राउन्ड लेभलबाट श्रम गरेर देश विकास गर्न सकिन्छ। विदेशबाट ऋण ल्याएर विकास त जसले पनि गर्छ होइन, जोसुकैले गर्छ, मैले के गरेँ भन्ने खालको हो नि त त्यो त। त्यो विषयको हिसाबले गर्दाखेरि र हामी स्वतन्त्र रहनुपर्छ, हाम्रो सार्वभौम सत्ता चाहिँ स्वतन्त्र हो, हामीसँग स्वायत्त शासन छ, हामी एउटा स्वतन्त्र एउटा देश हो, सिङ्गो देश हो भनेर उहाँले जुन खालको श्रम संस्कृतिलाई विकास गरेर जनतालाई चाहिँ 3 वर्ष 4 वर्षसम्म परिचालन गरेर होइन, यो खालको माहौलमा उहाँले ल्याएर अहिले 1-2 महिना होइन, 3 देखि 4 वर्षसम्म कन्टिन्यू आम जनतालाई एउटा श्रममा जुटाएर उहाँले देश धरानको विकास गर्ने कुरामा जुन खालको इक्जाम्पलहरू देखाउनु भयो, पानी ल्याउने कुरामा, पार्कहरू बनाउने कुरामा, खानेपानीको संरचना बनाउने कुरामा, जसले गर्दा पानी ल्याउँदै गर्दा वर्ल्ड रेकर्ड पनि राख्नुभयो होइन।
हजुर।
वर्ल्डले पनि उहाँलाई चाहिँ आइडेन्टिफाई गर्यो कि उहाँको चाहिँ श्रम संस्कृति अद्वितीय छ, अरूले कसैले गर्न नसक्ने असम्भव काम गरेर देखायो भनेर उहाँलाई सर्टिफाई पनि गरेको छ नि त। अहिलेसम्म मलाई लाग्छ 753 स्थानीय तहमा कुनै पनि मेयरले वर्ल्ड रेकर्ड राखेको छ भन्ने लाग्दैन मलाई, इभन जनप्रतिनिधिले होइन।
त्यो देखिँदैन। हजुर हजुर।
त्यो हिसाबले गर्दाखेरि हामी गर्व गर्नुपर्छ जुन मेयर चाहिँ धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ संसदीय पार्टीको चाहिँ अध्यक्ष हुनुहुन्छ होइन।
हजुर।
जसले गर्दा उहाँहरूको बिचमा आउने कुरा त आइ नै रहन्छ, तर पनि कुलमान घिसिङ अस्ति बिचमा एउटा सायद गुम्बाको योजना हेर्न आउनुभएको होला। उहाँ चाहिँ ऊर्जा मन्त्री तथा भौतिक मन्त्री पनि हो, तिनवटा मन्त्रालय सम्हालिरहनु भएको छ।
उहाँ तिनवटा मन्त्रालय सम्हाल्नु भएको छ।
त्यसो हुनाले आफ्नो मन्त्रालय सम्हालिरहँदाखेरि आफ्नो काम गर्ने क्रममा धरान आउनुभयो। धरान आउँदाखेरि चाहिँ हाम्रो मेयर साहबले चाहिँ पार्टी सङ्गठन विस्तारको लागि आउनुभयो भन्ने बुझ्नुभयो होला भन्ने लाग्छ।
त्यो त्यसरी नै उहाँले लेख्नु पनि भएको थियो।
त्यसरी बुझ्नुभयो होला। तर उहाँले त्यसरी गरेको भए धरानको हरेक टोल टोलमा जानुहुन्थ्यो होला, हरेक चोक चोकमा पनि जानुहुन्थ्यो होला। उहाँ जानुभयो जस्तो लाग्दैन मलाई। यहीँ ढुङ्गे कला पार्कमा आउँछ भन्नुभएकोमा आउनु भएन होइन। अब हामी पनि आउँछ भन्ने आशामा थियौँ, आउनु भएन। त्यो हिसाबले गर्दा उहाँ गुम्बाहरू के के कार्यक्रम लिएर आउनु भएको थियो होला, त्यो हिसाबले हुनसक्छ। अर्को कुरा चाहिँ मेयर साहबले त्यत्तिकै बोल्नु भएको छैन होला, केही कुरा बुझ्नु भएको छ होइन। जस्तो उहाँको मुखारबिन्दुबाट मैले सुनेको छु, एमसिसी पास गर्नेको बडीहरूमा, राष्ट्रिय स्तरको बडीभित्रमा अब कुलमान घिसिङ पनि पर्नुहुन्छ अरे क्या।
तर त्यो त जसरी अध्यक्षज्यूले भन्नुभयो, एमसिसीको परियोजना सम्बन्धी गहिरो विषय पनि हुन चाहिँ छन्, त्यति बेलाको सरकारले हुन चाहिँ पास गरेका विषय हो। त्यसमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशक चाहिँ जो भए पनि, तपाईँ नै हुनुभए पनि, म भए पनि पदेन सदस्य हुनुपर्छ।
पर्थ्यो भनेर कुलमान घिसिङज्यूले भनेको कुरा मैले सुने होइन।
हजुर।
त्यो चाहिँ एउटा राष्ट्रिय स्तरबाट त्यो निर्णय भएको हो, कुलमान घिसिङले मात्रै गरेको पनि होइन, त्यतिखेर तत्कालीन प्रधानमन्त्रीले मात्रै पनि गरेको होइन, त्यतिखेर चाहिँ कुनै पनि त्यहाँका सांसदहरूले गरेको होइन, एउटा राष्ट्रिय स्तरको निर्णय भएको भनेर उहाँले दिनुभएको छ।
हजुर।
अब त्यो हिसाबले गर्दाखेरि र अर्को कुरा चाहिँ बिस्तारै बिस्तारै के खुल्छ भन्दाखेरि अब कुलमान घिसिङ त उज्यालो नेपालको पार्टीको अध्यक्ष हुनुपर्ने, उहाँ चाहिँ होइन रहेछ होइन। कुलमान घिसिङको पार्टी चाहिँ भन्छन् तर उहाँको अध्यक्ष अर्कै हुनुहुँदो रहेछ। त्यो हिसाबले गर्दाखेरि पनि अब अलिक त्यही त मलाई चाहिँ एउटा कुरा चाहिँ कुलमान घिसिङ आफ्नो व्यक्तिगत कामले पनि आएको हुनसक्छ, अथवा त्यो मन्त्रालयको हिसाबले आउनु भएको हुनसक्छ, मन्त्रीको हिसाबले आउनु भएको हुनसक्छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब अहिलेका जति पनि पुराना दलहरू छन् उहाँहरूले अब हर्क साम्पाङको अलिक यहाँ क्रेज राम्रै छ, त्यो हिसाबले स्वतन्त्रको रूपमा स्वतन्त्रै मान्छे अथवा नयाँ पार्टीको विपक्षमा अर्को नयाँ पार्टी नै पठायो भने वितृष्णा भइरहेको दललाई नदिने मान्छे, मत नदिने मान्छे, भित्र के अरे विमति जनाइरहने मान्छेले चाहिँ हामीलाई कुलमान घिसिङको फेस देखाउँदा हामीले मत प्राप्त गर्छौँ, सेम्पेथी हामीले लिन सक्छौँ भन्ने हिसाबले पनि पठाएको हुनसक्छ।
हजुर। तर हजुर।
इभन कुलमान घिसिङको त्यो भित्र त्यो सोचाइमा थिएन होला है त, तर हाम्रो आकलन क्या, हाम्रो विश्लेषण, हाम्रो सोचाइ, हाम्रो देखाइ चाहिँ त्यस्तो पनि हुनसक्छ। अब फलामले फलाम नै काट्छ नि त होइन र, फलामले फलामै नै काट्छ।
हजुर।
त्यसो हुनाले स्वतन्त्र के अरे नयाँ पार्टीको ठाउँमा नयाँ पार्टी उठाइदिने, स्वतन्त्रको नाउँमा स्वतन्त्रै उठाइदिने होइन, व्यक्तिगत विचारधारणाको सङ्गठनमा व्यक्तिगत विचारधारणा, कुनै धार्मिक कुराको समस्या छ भने धर्म सम्बन्धी कुराहरू छिराइदिने जस्तो कुराहरू राजनीतिमा हुन्छ। त्यो हिसाबले पनि धरानमा कुलमान घिसिङ आउँदाखेरि मेरो हिसाबले एक खालको आशंका गरेर पनि होला, केही प्रमाणहरू पनि उहाँसँग होला। अनि त्यो हुनाले उहाँले एउटा, उहाँ त धेरैचोटि काठमाडौँ जानुभएको छ, धेरैचोटि उहाँसँग समन्वय गर्न खोज्नु भएको छ नि त, धेरै कुराहरू उहाँसँग छ होला भन्ने लाग्छ क्या। त्यो कारणले पनि उहाँले त्यो गरिरहेको हो कि लेखिरहनु भएको हो कि जस्तो पनि लाग्छ। लेख्नु भनेको त सजग र सचेत गराउनु हो, स्टाटस भनेको उहाँको मनको कुरा हो, उहाँको मनको भडस हो, उहाँको चाहिँ राष्ट्रप्रतिको चाहिँ एउटा भनौँ न के भनौँ न एउटा जिम्मेवारी हो उहाँले क्या। यसो हुनसक्छ है, जस्तै भरत दाहालले भन्नुहुन्छ नि त, देशमा अब यस्तो स्थिति भइसक्यो, देशलाई यस्तो बनाइसक्यो भनेर भन्नुहुन्छ नि त, त्यो पनि उहाँको एउटा विश्लेषण हो नि, आफ्नो विश्लेषण, आफ्नो हेराइ, आफ्नो देखाइ हो नि त, त्यो हुनसक्छ भन्ने पनि लाग्छ।
तर उहाँले जब जब फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ त्यो राष्ट्र न्युज बनिहाल्छ र आम जनतामा छरिन्छ। कुलमान घिसिङज्यूलाई मेयर हर्क साम्पाङज्यूले या भनौँ श्रम संस्कृति पार्टीका अध्यक्षले मात्र होइन, यो देशकै ठुला पार्टी, विरासत बोकेको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि चुनाव चिन्ह चिम त चिम तर फ्युज गएको चिम भनेर उहाँले पनि त्यसरी नै आरोप लगाउनु भएको छ। एकाएक कुलमानमाथि धेरै अन्य पार्टीका अन्य दलका शीर्ष नेताहरू पनि खनिएको देखिन्छ। के छ त विशेष के हुन सक्छ अध्यक्ष?
होइन, फलेको बोटमै हान्ने हो नि त, फलेको बोटमै झटारो हान्ने हो, फल भएकैमा, फल नभएकोमा हान्ने होइन। अब त्यहाँ जनताको क्रेज राम्रै छ होइन, जुन खालको मेयर हर्क साम्पाङ जानुहुन्छ त्यहाँ जनताको क्रेज छ, कुलमान घिसिङ गएको ठाउँमा त्यस्तै क्रेज छ। त्यो हिसाबले गर्दाखेरि यसो झटारो हानेको होला भन्ने लाग्छ मलाई चाहिँ, राजनीतिक झटारो हानेको होला। त्यहाँ केही नबोल्नु त मौनता हुन्छ भन्ने हिसाबले पनि हुनसक्छ। हरेक किसिम हुन्छ राजनीति, हामी त्यस्तो गर्न जान्दैनौँ, हामी राजनीति त्यस्तो बुझ्दैनौँ, हामीले जे देख्छौँ र जे बुझ्छौँ त्यो नहुन सक्छ, हुँदैन। स्टाटस फेसबुक त्यो सञ्जालमा आएको कुराहरू पनि यथार्थ नहुन सक्छ होइन, कतिपय कुराहरू फेक हुनसक्छ। त्यसो हुनाले गर्दाखेरि अब पुराना दलहरूले त अब 20औँ 30औँ 40औँ वर्षदेखि उहाँले राज गरेर आएको, आफ्नो एउटा विरासत कायम गरेर आएको ठाउँमा अरू फुच्चे फाच्चे नयाँ दलहरू आएर चुरीफुरी गर्दाखेरि त होइन नपोत्याउने पनि कसरी? रवि लामिछाने 6 महिनामा 21वटा सांसद लिएर चौथो राष्ट्रिय दल बन्न पुग्यो भने होइन, हिजो कसले हाल्छ रविलाई भन्थ्यो नि होइन, 21जना सांसद लिएर राष्ट्रिय दलको चौथो रूपमा उदय भएर दुईपटक गृहमन्त्री पनि हुन भयो क्या। अनि हर्क साम्पाङले त्यसो गर्दैन भन्ने सकिन्छ? कुलमान घिसिङले त्यसो हुँदैन भन्न सकिन्छ र? त्यसो हुनाले लट्ठीले कुटिरहेको कुकुर अगुठोले कुटिरहेको कुकुर चाहिँ बिजुली देख्दा पनि चम्किन्छ भने जस्तो अब रासपाले तर्साइरहेछ हाम्रा पुराना दलहरूलाई होइन। त्यो हिसाबले पनि उहाँहरूले केही राजनीतिहरू चलेको होला भन्ने जस्तो लाग्छ मलाई।
अब यो मिल्नै नसक्नेको पनि कारण हुन्छ नि त अध्यक्ष, किन मिल्ने?
मिल्न नसक्नु त सिद्धान्तै नमिल्या हो नि उहाँहरूको। अब के अरे हाम्रो हर्क साम्पाङ भनेको भुइँ मान्छे, भुइँमा, धुलोमा, ढुङ्गामा, माटोमा, पानीमा, पाइपमा, जङ्गलमा उहाँलाई कुनै भ्यालु छैन। उहाँलाई सुत्नको लागि आराम चेयर चाहिएन, आराम बेडको आराम पनि चाहिएन उहाँलाई, सुत्न पाए पनि हुन्छ। खानको लागि यही थो हुनुपर्छ भन्ने छैन उहाँलाई, चोइस छैन। उहाँले भोको भएको पेट भर्न र लाजको अङ्ग ढाक्न पाए हुन्छ भन्ने मान्छे हो होइन। अब हाम्रो कुलमान घिसिङ भनेको अब एउटा कुशल प्रशासक हो, प्रशासन हाँकेर आएको मान्छे हो नि त उहाँ त, पढे लेखेको पनि हो उहाँ पनि के अरे एउटा चाहिँ डिएम जस्तो भएर बसेको मान्छे होइन। त्यस्तो मान्छे एउटा मन्त्री, अब जनमन्त्री भइसकेको मान्छे, उहाँको पनि आफ्नो तरिका छ शैली काम गर्ने होइन। अब बालेन शाहको त झन् उहाँको झन् आफ्नै शैली छ। उहाँले त म त भन्छु देश विदेश समेत सेटिङ गरेर हल्लाउन सक्ने मान्छे। उहाँ नगर धरान के अरे महानगरपालिका मात्रै होइन नि, उहाँले त त्यहाँका बहालवाला मन्त्रीसँग च्यालेन्ज, प्रधानमन्त्रीसँग च्यालेन्ज गर्ने मान्छे हो नि उहाँ त। उहाँ त्यत्तिकै त्यो उहाँले त्यो एउटा महानगरपालिकाको मेयरले त्यतिखेरका तत्कालीन प्रधानमन्त्रीसँग सिङ जोड्नु होइन, सिंहदरबार अगाडि लगेर फोहोर थुपार्नु जस्तो कुराहरू त सानो हिम्मतले गरेको छैन नि त। उहाँ त्यो एक खालको कुटनीति एउटा कारबाही। अहिलेसम्म कसले चाहिँ मन्त्री प्रधानमन्त्रीले गरेको कार्यक्रममा चाहिँ त्यहाँ कर उठाउँछ, त्यो फोहोर सफाइ गरेको पैसा कर जरिमाना कसले गराउन सकेको छ होइन? यस्तो यस्तो गर्ने मान्छे उहाँ थियो। अब यता बालेन शाह त्यस्तो हो होइन, रवि लामिछाने फेरि त्यस्तै हुनुहुन्छ। यो आफ्नो आफ्नो शैली छ होइन, आफ्नो आफ्नो तरिका छ काम गर्ने तरिका, बुझाइ सोचाइ, राजनीतिक चेत फरक फरक भएको हुनाले उहाँहरू नमिलेको हुनसक्छ।
यो जनतालाई सामान्य भाषामा तपाईँले बुझाइदिनु पर्यो भने, किनभने तपाईँ एकदमै निष्पक्ष रूपमा विश्लेषण गर्नुहुन्छ, त्यही भएर पनि हामी तपाईँको आउँछौँ।
त्यस्तो त होइन।
यो जनतालाई सामान्य भाषामा बुझाइदिनु पर्यो भने जनताले चाहेका यी दुई, विशेष गरेर कुलमान घिसिङ र मेयर हर्क साम्पाङकै विषयमा अलिक धेरै चर्चा छ। उहाँहरूलाई जनताले चाहन्छन् दुवैजनालाई। उहाँहरू एक आपसमा नमिल्नु भनेको जनताको मत या भोट काटिनु पनि हो। कुलमान घिसिङको सपोर्टरले कुलमान घिसिङलाई दिने हो, श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूको सपोर्टरले हर्क साम्पाङज्यूलाई भोट त दिने हो। यसरी एक आपसमा भोट काटाकाट गरेर सरकारमा त पुग्लान्, केही सिट लिएर दुइटै, अन्तिममा त मिल्नु त पर्दैन नि सरकारमा। फेरि त्योभन्दा अगाडि मिल्न नसक्नुको कारण चाहिँ भित्री कारण के हुनसक्छ होला अध्यक्ष? किनभने मेयर हर्क साम्पाङज्यूको सबै पक्ष राम्रो देख्नेहरूको लागि मेयर हर्क साम्पाङको सपोर्टमा लाग्ला, कुलमान घिसिङज्यूको सबै पक्ष राम्रो देख्नेको लागि कुलमान घिसिङको सपोर्टमा लाग्ला।
भित्री कारण त्यही हो
तर हामीले त दुवै पक्ष राम्रो हो, दुइटै राम्रो हो या दुइटै नराम्रो भन्नु सक्नु पर्यो होला। कसरी हेर्नुहुन्छ अध्यक्षजी?
होइन। मिल्दाखेरि चाहिँ सबै थोक राम्रो हुने होइन, नमिल्दा चाहिँ सबै कुरा नराम्रो हुने भन्ने कुरा रहँदैन क्या।
रहँदैन।
प्रतिपक्ष पनि रहनुपर्छ, मेरो भनाइ क्या होइन। अब मैले भने नि अघि पनि उहाँहरूको काम गर्ने शैली नै फरक छ।
फरक छ।
त्यसो हुँदाखेरि उहाँहरू एक ठाउँमा रहन सक्ने खालको क्षमताको होइन। अर्को कुरो त्यो दलमा 3 जना 4 जनासम्म पार्टी अध्यक्ष हुने सिस्टम भएको भए चाहिँ सबैजना मिल्थ्यो होला। ती पार्टी अध्यक्ष हुने पनि उहाँहरूको सोच होला होइन। अब कुलमान सरले चाहिँ खोलेको पार्टीमा आफै पार्टी अध्यक्ष हुने होला, मेयर साम्पाङले खोलेकोमा आफै पार्टी अध्यक्ष हुने होला, अर्कोले खोलेकोमा आफै होला। त्यसो गर्दाखेरि त अब कोही पनि सानो भएर नबस्ने भयो। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब तपाईँको उहाँहरू मिल्न सक्नुहुन्न। तर नमिल्दाखेरि जनता अतालिरहनुपर्छ भन्ने छैन।
हर्क साम्पाङज्यूले त हामी बिच मिल्ने कुरा हुन सक्दैन र मिल्ने कुरा नगर्नु पनि भन्नुभएको छ। त्यति मात्रै होइन, उहाँले त कतिपय अभिव्यक्तिहरू अलिकति
अस्ति कुलमान घिसिङज्यूले आउँदा धरानमा आउँदा उहाँले भन्नुभएको छ, हामी कटाक्ष गर्नुभन्दा मिल्नुको विकल्प अर्को छैन, हामी मिल्नुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ। जनता त आखिरी मेरो हर्क साम्पाङले जनताकै सेवा र देशकै सेवा गर्ने हो, मैले पनि देश जनताको र देशकै सेवा गर्ने हो। आउने बाटो फरक होला, हाम्रो सिद्धान्त फरक होला, तर हाम्रो उद्देश्य एउटै हो भन्ने हिसाबले उहाँले चाहिँ एक खालको लबी गर्नुभएको छ। तर मेयर साम्पाङले कटाक्ष गरिरहनु हुँदाखेरि अब मेयर साम्पाङलाई चाहिँ एउटा आशंका लागेको, उहाँ चाहिँ कुनै पार्टी या दलको अथवा सङ्गठनको चाहिँ एउटा चालेको गोटी हुनसक्छ भन्ने उहाँको आशंका होला भन्ने
तर फेरि चालेको गोटी भए त्यत्रो ठुला दलले नै उहाँलाई त्यो विरोध, ठुला दलको अध्यक्षले नै विरोध गरिरहेको छ।
गरिरहेको छ, त्यो हुनसक्छ, त्यो होला भन्ने लागेको होला उहाँलाई। अब जहिले पनि चनाखो रहनुपर्छ राजनीतिमा, होइन?
राजनीतिमा।
राजनीतिमा एकदम चनाखो रहनुपर्छ, त्यतिकै त हुँदैन। त्यो हिसाबले गर्दा चाहिँ बोल्नु भएको होला, भन्नुभएको होला भन्ने लाग्छ। तर नमिल्दाखेरि चाहिँ यस्तो भिरै लड्ने, पहाडै फुट्ने, होइन, ज्वालामुखी निक्लिने भन्ने कुरा चाहिँ रहँदैन कि,
तर कतिपय जनताले चाहिँ के भन्दैछन् भने नि अध्यक्षज्यू, नमिल्न पनि सकिन्छ, विचार पनि नमिल्न सक्छ, त्यो निजी विषय होला या पार्टीको आफ्नै किसिमको भित्रकै रणनीति पनि होला, तर मिलिन भन्दैमा चाहिँ यति धेरै अलिक आरोप लगाएर अगाडि बढेको पनि सुहाउँदैन कि मेयर हर्क साम्पाङज्यूको राजनीतिक भविष्य पनि यसले अलिकति धरापमा पार्छ कि भन्ने अभिव्यक्तिहरू पनि सुनिन्छ नि अध्यक्षज्यू।
होइन? त्यो त यस्तो हुन्छ, मेरो हर्क साम्पाङको विषयमा मत राख्ने मान्छेले कुलमान घिसिङको मतहरू पक्षहरू गलत हो भन्न त सकिहाल्छ, भनिहाल्छ।
भनिहाल्छ,
फेरि कुलमान घिसिङको पक्षमा बोल्ने भने मेरो साम्पाङले गफै मात्रै त गर्यो भन्ने त भनि नै हाल्छ कि।
भनि नै हाल्छ।
तर हामी जनतामा चेतना हुनु पऱ्यो क्या, एकदम निकटतम फ्यान फलोइङ, निकटतम उसको चाहिँ एकदमै आत्मीय फलोवर्स पनि हुन्छ नि त। मेरो साम्पाङ पनि छ, कुलमान घिसिङ पनि छ। त्यसो हुनाले त्यो दुई चारजनाको अभिव्यक्तिलाई हामीले त्यो चाहिँ मेजर बनाएर जानुपर्छ भन्ने लाग्दैन, किनभने राम्रो नराम्रो दुइटै हुन्छ नि त। राम्रो पक्ष धेर छ कि नराम्रो पक्ष धेर छ भन्ने कुरा हामीले हेर्ने कुरा हो, होइन? त्यसो हुँदाखेरि राम्रो पक्ष अलिक धेर छ भने त्यो राम्रो भनिदिनु पऱ्यो, नराम्रो पक्ष अलिक धेर छ भने नराम्रो भनिदिनु पऱ्यो। हामीले त्यो हिसाबले जानुपर्छ र जनतामा त्यो चेतना छ, जनताले त्यो अब सोच्न सक्ने भएको छ जस्तो लाग्छ मलाई सामाजिक सञ्जालको उसले गर्दाखेरि। त्यसो हुँदाखेरि मलाई चाहिँ त्यस्तो दुविधा हुन्छ भन्ने लाग्दैन। दुई चारजनाले भन्छन्, विश्लेषण गर्छन्। आज म यहाँ तपाईँहरूले सोध्दै हुनुहुन्छ, मैले पनि मेरो हर्क साम्पाङको विषयमा अलिक बढी राम्रो बोलिरहेको छु होला, होइन? यो चाहिँ अब मेरो हर्क साम्पाङको झोले नै हो भन्न पनि सक्छ नि त मान्छेले, होइन?
सक्छ, सक्छ।
तर मैले चाहिँ तपाईँहरूले प्रश्न गरेको उत्तरलाई कसरी क्लियर गरेर चाहिँ बुझाउन सकिन्छ भन्ने हिसाबले मात्रै मैले बोलिरहेको छु। यहाँ कसै कुनै पनि मेरो न कुलमान घिसिङसँग हाम्रो भेटघाट छ र उहाँसँग चिनजान छ, मेरोसँग पनि अब सामाजिक सञ्जालमा हेर्दा चाहिँ धनबहादुर राई एकदम अत्यन्तै फलोएर उहाँकै पछि कुद्ने मान्छे भनेर भन्छ, तर उहाँसँग कहाँ त्यस्तो बसेर हाम्रो भलाकुसारी हुन्छ र, होइन?
अह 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 अह
मेयर साहबलाई हेर्दा नमस्ते मेयर साहब भन्ने हो, उहाँले नमस्कार फर्कायो भने फर्कायो, फर्कायो भने गोजीमा हात लाएर हिँड्नुपर्ने हामी त, होइन?
अह त्यही भएर मैले तपाईँलाई विश्लेषक भन्छु।
हाम्रो कुरा सुनेको छैन। हो, त्यस्तो हुन्छ क्या। त्यो हिसाबले गर्दाखेरि अब अत्यन्तै अघि तपाईँले प्रश्न गरेको चाहिँ अब एकदमै कस्तो कस्तो मान्छेले चाहिँ विमति राख्छ भन्नुहुन्छ नि, एउटा चाहिँ डाइहार्ट फ्रेन्डले राख्छ विमति, अत्यन्तै उसको डाइहार्ट फ्रेन्ड छ, उसले ठुलो अपेक्षा गरेछ, तर त्यो अपेक्षा अनुसार उसले कार्य काम गरेन भने उसको विपक्षमा कुरा गर्छ एउटा।
अह हजुर, गर्छ।
अर्को चाहिँ अत्यन्तै उसले गरेको जे पनि नराम्रो देख्ने हुन्छ नि, हो त्यसले विमति गर्छ क्या। अब त्यो मान्छेहरूमा त्यो अत्यन्तै विरोधी हो कि अत्यन्तै निकटतम मान्छे हो भनेर छुट्याएर उसले विश्लेषण गरेको कुरालाई हामी हेर्न सकिन्छ क्या। त्यसो हुनाले हामी दुई चारजनाको विश्लेषण हेरेर चाहिँ यसो हो यसो होला भन्न चाहिँ हामीलाई एकदम मुस्किल पर्छ जस्तो लाग्छ मलाई।
अब यति आइसक्दाखेरि कुलमान घिसिङज्यूले भने यस विषयमा चुप्प लागेर मात्रै बसिराख्नु भएको देखिन्छ, भलै धरानमा मिल्नुपर्छ भन्ने कुरा र एमसिसीको विषयमा केही स्पष्टीकरण चाहिँ दिनुभएको छ। चुप्प लाग्नु भनेको आफू गलत नै छु भन्नु हो कि या चुप्प लाग्नु भनेको चाहिँ यो विषयलाई मैले ख्याल नगरेकै राम्रो, किनभने यो सत्य छैन भनेर बसेको हुनु?
दुइटै हुनसक्छ, त्यसमा दुइटै हुनसक्छ। कुनै चाहिँ फगतमा किन बोलिरहने, होइन, किन त्यो एउटा स्टाटसको एउटा उसको लागि मात्रै बोल्ने भन्ने कुरा पनि रहन्छ एउटा चाहिँ।
तपाईँले चाहिँ हजुर। अँ
अर्को कुरा चाहिँ अब कतिपय कुरा चाहिँ अब हुँदै नभएको कुरा आरोप लाउँदाखेरि त्यसको चाहिँ स्पष्टीकरण दिनु भन्छ नि त। स्पष्टीकरण दिँदा के नै हुन्छ र भन्ने जस्तो पनि लाग्छ मलाई पनि के। कतिपय कुरा हुँदै गर्दै नगरेको कुरालाई उहाँहरू प्रमाण लिएर आओस्, होइन, प्रमाण लिएर आइसकेपछि बोल्ने कुरा छँदैछ त्यहाँ। तर प्रमाण नल्याइकन बाहिर बोल्छ भने त हामीले बोल्न दिनु पऱ्यो नि, लोकतन्त्रको अधिकार हो नि त्यो त।
एमसिसीको पदेन सदस्य हो नै, यति त हामीलाई पनि थाहा छ।
अरे अरे है, हो नै, हजुर,
अरे होइन, हो नै। त्यो त किनभने विद्युत प्राधिकरणको एमडी भएपछि हामी भए पनि हुन्छौँ, जो भए पनि हुन्छ, त्यो त हो नै।
जो भए पनि हुन्छ।
तर देशै बेच्ने खालको क्रियाकलाप उहाँ एक स्वयंबाट एमसिसी पूर्ण रूपमा पास हुनसक्छ भनेर तपाईँ हामीले पत्याउने कि नपत्याउने?
होइन, उहाँले यसो भनिसक्नु भएको छ नि त। उहाँले स्पष्ट के दिइसक्नु भएको छ भने त्यो कुलमान घिसिङ सदस्य हुने बित्तिकै कुलमान घिसिङले चाहेर त्यो निर्णय हुने होइन, राष्ट्रिय स्तरबाट नै देशको फाइदाको लागि, देशको चाहिँ सुविधाको लागि, देशको लागि, राष्ट्रको लागि र जनताको लागि भनेर राष्ट्रिय स्तरबाट निर्णय भएको त्यो कुरा हो।
होइन। हो, संसदबाट पास भएको हो।
जस्तो हाम्रो धरान नगरपालिकाको, जस्तो नगरपालिकामा धनबहादुर राईले भनेर मेयर साहबले भनेर होइन, कार्यपालिकाबाटै पास भएको निर्णय हो भने जस्तै हो नि त।
हजुर।
त्यो त संसदबाटै पास भएर चाहिँ राष्ट्रिय स्तरमा चाहिँ निर्णय भएको कुरा हो।
हो।
त्यसमा मलाई आरोप लगाएर मिथ्या छ भनेर उहाँले एकचोटि भनिसक्नुभयो। त्योभन्दा पनि मान्छेले नबुझ्ने मान्छेलाई फेरि यसो हो भनेर किन एउटै शब्द दोहोऱ्याइरहने भन्ने कुरा पनि होला उहाँको, त्यो पनि हुनसक्छ।
तर खास यसले त राजनैतिक संस्कारमा अलिकति घात पुगेको जस्तो देखिन्छ नि अध्यक्ष, होइन र?
अब यस्तो छ, बुझाइमा फरक पर्छ। अब मेयर साम्पाङले कसरी बुझ्नु भएको छ, कुलमान घिसिङ सरले कसरी बुझाउनु हुँदैछ भन्ने कुरामा डिपेन्ड हुन्छ क्या। तर यस्ता यतिको त सामान्य हो राजनीतिमा, नेपालको सन्दर्भमा भन्ने हो भने कस्ता कस्ता कुरामा चाहिँ राजनीति हुन्छ तपाईँको, कस्ता कस्ता कुरामा चाहिँ आरोप प्रत्यारोप लाग्छ र भोलि फेरि मिलेर फेरि एकै ठाउँ गइरहेको हुन्छ होइन। त्यो देख्दाखेरि राजनीतिको संस्कार यस्तो नहुनु पर्थ्यो। कसैको विरोध गरेर, कसैलाई निषेध गरेर राजनीतिमा अगाडि बढ्छु, म ठुलो मान्छे हुन्छु, म चाहिँ त्यहाँ पदी हैसियतमा पुग्छु भन्ने उद्देश्यले सोच्छ भने त्यो राजनीतिक दलका ती लिडरसिपहरूले त्यो चाहिँ गलत गरिरहेको छ भन्ने लाग्छ मलाई।
कतिपय न्युजहरूले चाहिँ के पनि लेख्न थालेका छन् भने मेयर हर्क साम्पाङज्यूको पार्टीको सिद्धान्तै हर्कवाद लिएर आउनु भएको छ, उहाँको प्रमुख काम भनेको नै बालेन शाह, कुलमान घिसिङ लगायत अन्य पार्टीको शीर्ष नेताहरूलाई खेदो खन्नु मात्रै भएको छ भनेरसम्म पनि लेखेको छ।
यस्तो खेदो खन्न सिकाउने त फेरि ती साथीहरू नै हो नि त, ती दलहरू, ती सङ्गठनहरू नि त। हिजो मेयर साहबले खेदो त के खनेको थियो र? मेयर साम्पाङको पनि निकै खेदे नि त, जङ्गली, ढुङ्गे होइन, गधा हरेकै भनेको छ नि त होइन। त्यसैबाट पाठ सिकेर मेयर साम्पाङले गर्नुभएको होला। तर अब उहाँलाई दुखेको कुरामा जुन शब्दले दुख्यो त्यही कुरा उहाँलाई अर्कोलाई व्यवहार गर्नु चाहिँ गलत छ उहाँको होइन। अब राजनीति नेपालको संस्कारको राजनीतिको संस्कार नै यही छ, अरू कसैलाई गाली गर्नुपर्ने, अरू कसैलाई चाहिँ तल देखाउनु पर्ने, अरू कसैलाई चाहिँ नराम्रो भन्नुपर्ने, अनि मात्रै आफू माथि आइने खालको जुन राजनीतिक संस्कारको विकास भएको छ, यो विकासले गर्दाखेरि चाहिँ यो स्थिति आएको हो भन्ने।
यो पवित्र राजनीतिलाई अध्यक्षज्यू, अब कार्यक्रमको अन्तिमतिर पनि आउँदैछु, यो पवित्र राजनीतिलाई फोहोरी खेलको रूपमा हाम्रो देशमा प्रयोग गरिन्छ। पक्का राजनीति पवित्र रूपमा गर्न नसकिने नै हो त यो देशमा? के लाग्छ अध्यक्ष?
गर्न सकिन्छ संस्कार बसाउनु पऱ्यो भने, तर सकिँदैन, बसाइँदैन। अब देशका ठुल्ठुला नेताहरू 20औं 30औं वर्षदेखि राजनीति गर्ने, 40औं वर्षदेखि राजनीति गर्ने मान्छेहरूले आफ्नो तरिकाले कहिले पनि स्वच्छ तरिकाले गरेका छैन राजनीति, होइन?
यहाँ चाहिँ अधिकांश विश्लेषणहरू चाहिँ कसरी गरेको देखिन्छ भने आफूलाई मन परेको र आफूलाई मन नपरेको व्यक्तिको हिसाबमा विश्लेषण गर्ने गरिन्छ धेरैजसो हाम्रो समाजमा।
हजुर,
मलाई मन परेको छ भने ऊ सर्वै सर्व ठिक छ, मलाई मन परेको छैन भने ऊ सर्वै सर्व गलत छ।
होइन, त्यस्तो होइन। हामीले चाहिँ के छुट्याउन सक्नु पर्यो भने नराम्रो मान्छेले सही काम गरेको छ भने त्यसको समर्थन गरेर जानुपर्छ। हामीमा त्यही कमजोरी छ क्या। र अनि राम्रो मान्छेले चाहिँ राम्रो काम नराम्रो काम गरेको छ भने त्यो मान्छेलाई पनि विरोध गर्न सक्नु पर्यो हामीले, अनि मात्रै हुन्छ। नभएदेखि चाहिँ हामी फल्ना चाहिँ यस्तो, ढिस्का चाहिँ यस्तो भएकोले भन्ने हिसाबले गयौँ भने अहिलेसम्मको राजनीति त्यसरी आएको छ नि त। हिजो झाँक्रीले केपी ओलीको कत्रो विरोध गरेको थियो, अहिले घर फर्क अभियानमा आइसकेपछि फेरि त्यही झाँक्रीले केपी ओलीकै विषयमा वर्णन गर्छ।
हो।
अनि त्यो चाहिँ के त? के हिजोको कुराहरू बिर्से सबै? थाहा नै छैन केही पनि। मिडियामा हेऱ्यो भने त त्यो सबै कुराहरू रेकर्ड छ। अब यो खालको राजनीतिले गर्दा यो राजनीतिले यस्तो संस्कार परिवर्तन गरेर ल्यायो, यस्तो भयो राजनीति जहाँ चाहिँ कहिले जहिले पनि डोमिनेट गर्नुपर्ने, जहिले पनि भ्रष्टाचारको आरोप लाग्नुपर्ने, जहिले पनि चाहिँ देश बेच्ने उमा लाग्नुपर्ने जस्तो यावत कुराले गर्दाखेरि देशको राजनीति यस्तो फोहोरी भयो कि तपाईँको आम जनताले के भन्न थाले, राजनीति भनेको फोहोरी खेल हो भन्न थाले।
कार्यक्रमको अन्तिम आयो अध्यक्षज्यू, नयाँ र पुरानोमा फरक के देख्दै हुनुहुन्छ?
अब नयाँको हेर्नै बाँकी छ। अब रवि लामिछाने देखियो उहाँको होइन, अब आउने नयाँहरूको हेर्न बाँकी छ। पुरानोको धेरै पटक हेरिसक्यौँ हामीले। उहाँहरूले ढाँट्ने झुक्क्याउने काम त गर्नुभएकै हो होइन।
हिजो यो हुन्छ, यो गरिदिन्छु, त्यो हुन्छ भनेकै हो, तर व्यवहारमा त्यो छैन।
हजुर।
जनताको जुन खालको मत अभिमत लिएर जान्छन् त्यस पछाडि जनतालाई चिन्दैनन्, त्यस्तो कुराहरू छ। तर अब एउटा व्यक्ति व्यक्तिलाई चिन्नुपर्छ भन्ने छैन, होइन। अनि आफू आफ्नो क्षेत्रलाई विकास गर्नुपर्छ, अरूको क्षेत्रलाई विकास गर्नु हुँदैन भन्ने कुराहरू छन् पुरानाका। आफ्नोमा चाहिँ जति खनाए पनि भयो, होइन, जे बनाए पनि भयो, अरूको क्षेत्रमा चाहिँ छिटो पनि नपरोस् भन्ने खालको पनि छ। त्यो संस्कारहरूलाई चिरेर गएर समानुपातिक र समग्र रूपमा सबैलाई सम्बोधन गरेर देशको जे जति आम्दानी छ त्यसले चाहिँ एउटा जीवन स्तर उकास्ने खालको जीवन विकासको लागि, भौतिक पूर्वाधारको लागि अब बजेटहरू विनियोजन भए राम्रो हुन्थ्यो समानुपातिक ढङ्गले, होइन। त्यो छैन। जो बोल्छ, जो सत्तामा छ, जो शक्तिमा छ, त्यो हिसाबले चाहिँ गर्दाखेरि अब जसको शक्ति उसकै भक्ति भइरहेको अवस्था छ। त्यो हिसाबले गर्दाखेरि त्यसरी चाहिँ हो। र अब पुराना साथीहरू पनि सच्चिनु पर्यो, नयाँ साथीहरू पनि के अरे पुरानालाई हेर्दै सिकेर अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
भनेपछि समग्रमा नयाँ र पुरानोमा के फरक चाहिँ छ?
अब नयाँको हेरिसकेपछि त्यो नयाँ र पुरानोमा फरक देखिन्छ
जेलभित्रको रवि लामिछाने, जेल बाहिरको रवि लामिछाने भन्दा त शक्तिशाली भन्नु थालेको छ नि तपाईँले।
छैन। जेलभित्र बसेर के शक्तिशाली, उहाँको पार्टी फुटेर तहस नहस भइसक्यो। सायद जेल बाहिर भएको भए उहाँको पार्टी फुट्दैन थियो होला, होइन। त्यो पनि त्यही पार्टी सभापतिको लागि चाहिँ लडाइँ भएर पार्टी फुटेर कहाँ पुगिसक्यो।
राजनीतिक प्रतिशोध हो या अरू के हुनसक्छ? यतिन्जेलसम्म उहाँलाई सर्वोच्च फैसला पनि नहुनुपर्ने।
त्यहाँ चाहिँ अब होइन, त्यहाँ पनि अब यस्तै देखिन्छ। पुराना हाम्रो एमाले काङ्ग्रेस माओवादी दलमा जे असन्तुष्टि छ त्यही असन्तुष्टि त्यो रासपामा पनि देखिन्छ। एकोहोरो जहिले पनि उहाँकै गुणगान गर्नुपर्ने, उहाँ जहिले पनि सभापति भइरहनु पर्ने, होइन भन्ने जस्तो यावत कुराहरू देखिन्छ। त्यो देख्दाखेरि चाहिँ रासपा पनि त्यही बाटोमा हिँडिरहेछ भन्ने बुझिन्छ। अब जेलमा बस्दा पनि पार्टी सभापति नछोड्ने जस्तो कुराहरू छन्। सुमना श्रेष्ठको भनाइ त्यही छ नि त, होइन।
हजुर।
अब अहिले स्वर्णिम वागले म पार्टी सभापति हाँक्न सक्ने मान्छे हो, मैले नपाए कसले पाउँछ भन्ने जस्तो पनि उहाँहरूको अभिव्यक्तिहरू देखिन्छ, होइन। त्यसो हुनाले त्यो हिसाबले गर्दाखेरि त्यस्तो छ।
यदि कार्यक्रमको अन्तिममा आएँ अध्यक्ष, अन्तिम प्रश्न गर्दैछु, यदि मेयर हर्क साम्पाङज्यू जेनजी आन्दोलन पश्चात काठमाडौँ गएर कुलमान घिसिङज्यूसँग उहाँहरूको सल्लाह थियो हामी एउटा पार्टी खोलौँ भनेर सल्लाह गर्नुभएको थियो, त्यसपछि कुलमान घिसिङ भन्ने एकाएक मन्त्री बन्नुभयो, उहाँ धरान फर्किनुभयो। यदि त्यही बेला उहाँहरूको सहकार्यमा पार्टी निर्माण भएको भए एमसिसीको विषयमा मेयर हर्क साम्पाङज्यूले कुलमानमाथि प्रश्न उठाउनुहुन्थ्यो होला?
होइन, यस्तो हुनसक्छ। अब मेयर साहबलाई त्यतिखेरसम्म त्यो कुरा थाहा थिएन, जतिखेर चाहिँ मेयर हर्क साम्पाङ कुलमान घिसिङको घरसम्म जाँदा भेट्दासम्म, त्यस पश्चात चाहिँ उहाँले थाहा पाएको हुनसक्छ, नभए त अगाडि पनि भन्नुहुन्थ्यो होला उहाँले, होइन र? मलाई लागेको है।
तर एमसिसीको विरोध त उहाँले पहिलेदेखि गरिरहनु भएको हो।
अब एमसिसीको विरोध पहिलादेखि गरेको र त्यो त्यहाँ रहेको छ भन्ने कुरा चाहिँ त्यो पछाडि मात्रै थाहा भएको होला। यदि थाहा भएको भए त उहाँले त्यो विरोध त गर्नुहुन्थ्यो होला,
मैले तपाईँलाई यो किन भने धरानकै भानुचोकमा स्वतन्त्र नागरिक समाजले कुलमान घिसिङज्यूलाई यो नेपाल सरकारले या केपी ओली सरकारले जिरो अङ्क दिँदै बहिष्कार गरिराख्दाखेरि कुलमान घिसिङ पुनर्बहाली या कुलमान घिसिङलाई पुनः विद्युत प्राधिकरणमा फर्काऊ भनेर स्वतन्त्र नागरिक समाजले यहीँनिर आन्दोलन गरेको देखिन्छ।
गरेको
अनि अहिले चाहिँ फेरि जब कुलमान घिसिङ र मेयर हर्क साम्पाङज्यूको मिलाप नभएपछि फेरि कुलमान घिसिङज्यूको विरोध गरेको देखिन्छ। कसरी हेर्नुहुन्छ तपाईँ?
होइन। यस्तो हुनसक्छ, त्यही त मैले भने, घरसम्म जाँदा जेनजी आन्दोलन पश्चातसम्म पनि उहाँलाई त्यो विषयमा त्यति जानकार थिएन होला भन्ने लाग्छ मलाई। किनभने उहाँ पटक पटक काठमाडौँ गइरहँदा सबै कुराहरू बुझ्दाखेरि त्यो हिसाबले देख्दा चाहिँ उहाँले त्यो बडीभित्र उहाँ पनि पर्नुहुन्थ्यो भन्ने कुरा थाहा भयो होला भन्ने लाग्छ मलाई। अब यदि पार्टीको सङ्गठन भइसकेको भए त उहाँले त्यो विषयमा त बोल्ने त थिएन होला। तर यस्तो छ है फेरि मेयर साम्पाङको पार्टीभित्र चाहिँ विरोध गर्न पाइन्छ भन्नुभएको छ। अब यो अहिले यो उहाँको घोषणापत्र कस्तो छ त्यो मैले पढेको छुइनँ, होइन, तर उहाँले प्रतिविरोध गर्न पाइन्छ भन्नुभएको छ क्या,
पाइन्छ, विप जारी गरिने छैन भनेर उहाँले बोल्नु भएको छ। हजुर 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 भन्नुभएको छ, विप जारी गरिने छैन भन्नुभएको छ।
छैन भनेको छ। त्यसो हुँदाखेरि त्यो हेर्दाखेरि चाहिँ तपाईँको यदि कुलमान घिसिङ मेयर साम्पाङसँग मिलेको भए पनि यो पछाडि थाहा पाएर उहाँले विरोध चाहिँ गर्नुहुन्थ्यो होला भन्ने लाग्छ मलाई।
समग्रमा थुप्रो कुरा राखिदिनु भएको छ अध्यक्षज्यू। आज तपाईँसँग मैले अलिक पृथक प्रश्न किन गरेँ भने
जे जति मैले आज यी हाम्रो छलफलमा हामीले नाम लियौँ, होइन, माथिल्लो तहदेखि तलसम्म सबैको व्यक्तिहरूको नाम आग्रह पूर्वाग्रह नरहिकन एउटा पत्रकारले सोधेको प्रश्नको उत्तर दिने कोसिस गरेको छु। आग्रह पूर्वाग्रह नरहिकन मैले त्यो यति भनेर यहाँहरूलाई धन्यवाद भन्न चाहेँ।
हस्, नमस्कार हजुर।
हस्, धन्यवाद।